Sangye zodong zege zonong lang, janjo bardo dani kyapsung cho, teki jinso ki pe zonong ge, dola benje sangye do bare. Sangye zodong zege zonong lang, janjo bardo dani kyapsung cho, teki jinso ki pe zonong ge, dola benje sangye do. Sangye zodong zege zonong lang, janjo bardo dani kyapsung cho, teki jinso ki pe zonong ge, dola benje sangye do bare. लसो प्यापुलजी टासिदेले। गएको दिनमा मैले यहाँहरूलाई 10 कुशल कर्म 10 अकुशल कर्म बारेमा बताएको थिएँ है। आज म यहाँहरूलाई हामी बुद्ध मार्गी भएको हुनाले थाहा पाउनै पर्ने चाहिँ के हो, कोन्चेक्सुम। मान्छेले भन्छ नि कोन्चेक्सुम लछाक सालो भन्छ नि। कोन्चेक्सुम भनेको के हो, पहिलो कुरो यो बुझ्नै पर्छ। धेरै मान्छेलाई थाहा हुँदैन है कोन्चेक्सुम भनेको कुरो होइन। धेरै त्यसलाई हामीले यो बुद्ध हामी मार्गी भएपछि बुद्ध धर्म सम्बन्धी केही न केही थाहा पाइराख्नुपर्छ है। त्यसले गर्दा सर्वप्रथम त हामीले बुद्ध मार्गीहरूको कोन्चेक्सुम भनेको के हो, यसको अर्थबारे विशेष जानकारी लिनु र चिन्नु अति आवश्यक छ है। कोन्चेक्सुम भनेको के हो भने कोन्चेक्सुमलाई हामीले अर्को भाषा पनि छ, त्यसलाई त्रिरत्न पनि भन्छ है। त्रिरत्न यो हाम्रो छेइ भाषामा होइन, भोट भाषामा चाहिँ के भन्छ भने कोन्चेक्सुम त्रिरत्न भन्छ कोन्चेक्सुमलाई। कोन्चेक्सुम भनेको के हो भन्दाखेरि साङ्गे कोन्चेक है, साङ्गे कोन्चेक भगवान बुद्ध अथवा छेइ कोन्चेक बुद्ध धर्म है, घेदुन कोन्चेक भनेको भगवान सङ्घ अथवा बुद्ध धर्म र सङ्घ, यो तिनटालाई चाहिँ हामीले के भन्छ त कोन्चेक्सुम अथवा त्रिरत्न है। अनि बुद्ध धर्म र सङ्घ है, जस्तो हामीले साङ्ग्यला क्याप्सुङ थियो, छेला क्याप्सुङ थियो, घेदुनला क्याप्सुङ थियो भन्छ नि, हो यो पनि त्रिरत्न अथवा कोन्चेक्सुम नै हो। साङ्ग्यला क्याप्सुङ थियो हो भनेको म बुद्धको शरणमा जान्छु भनेको है। अब साङ्ग्यला क्याप्सुङ थियो, छेला क्याप्सुङ थियो भने म धर्मको शरणमा जान्छु भनेको है। घेदुनला क्याप्सुङ थियो भनेको म सङ्घको शरणमा जान्छु भनेको, यो कोन्चेक्सुम भनेको है। साङ्ग्य कोन्चेक, छे कोन्चेक र घेदुन कोन्चेक, यो चाहिँ हाम्रो के त कोन्चेक्सुम। अब यसरी हामीले चिन्नुपर्छ है। कोन्चेक्सुम भनेको के हो? भगवान बुद्ध, भगवान धर्म र भगवान सङ्घ अथवा बुद्ध धर्म सङ्घलाई नै कोन्चेक्सुम भनिन्छ है। अब साङ्ग्य कोन्चेक, छे कोन्चेक, घेदुन कोन्चेक भनेको के हो त भन्दाखेरि अब साङ्ग्य कोन्चेक चाहिँ बुद्ध है, बुद्ध हो। बुद्ध चाहिँ कस्तो भने हामीले बाटो देखाउने है, एउटा लिडरको रूपमा हामीले लिनुपर्छ है, एउटा हामीले बाटो देखाउने एउटा लिडरको रूपमा देखाउनु। छे कोन्चेक भने चाहिँ के त धर्म है, त्यो चाहिँ के त त्यसले चाहिँ हामीले के धर्मलाई के को रूपमा लिनु, बाटोको रूपमा लिनु पर्यो है। बुद्ध धर्मलाई, बुद्धलाई चाहिँ हामीले के को रूपमा लिनु पर्यो, उहाँलाई चाहिँ हामीले चाहिँ एउटा लिडरको रूपमा हामीले बाटो देखाउने, यो बाटो यो बाटो भने यसो बाटो जाऊ यो बाटो जाऊ भनेर एउटा लिडरको रूपमा देखाउनु पर्यो। भने धर्म चाहिँ बाटोको रूपमा देखाउनु पर्यो। र घेदुन चाहिँ के त भने हामीले साथीको रूपमा, किनभने अन्तिम यात्रामा हाम्रो एकजना साथी चाहिन्छ अरे होइन, सङ्घ होइन, त्यस कारणले घेदुन भनेको चाहिँ हाम्रो साथी, एउटा साथी चाहियो आफूलाई हो, त्यो रूपमा लिनुहोस्। यो एउटा उदाहरण मैले दिएको। अर्को उदाहरण तपाईँलाई म दिउँ भने बुद्ध भनेको चाहिँ के भने बुद्ध धर्म सङ्घ होइन। बुद्ध भनेको के भने एउटा तपाईँले डक्टरलाई सम्झिनुहोस् है, बुद्ध भनेको चाहिँ डक्टर। धर्म भनेको के त जुन डक्टरले लेखेर दिन्छ नि औषधि, प्रिस्क्रिप्सन दिन्छ एउटा कि कागजमा होइन, त्यो औषधि लेखेर त्यो औषधि चाहिँ के हो त धर्म हो, त्यसो सम्झिनुहोस्। अब तपाईँले त्यो औषधि चाहिँ जुन तपाईँले टाइम टाइममा लिएर खुवाउँछ नि, ल आमा बा उठ्नुहोस् ल औषधि खाने बेला भयो भनेर तपाईँले कतै हस्पिटलमा भर्ना भएको तपाईँले देख्नु, भर्ना भएको बिरामीहरूलाई देख्नुभयो होला, उठाउँछ उसले होइन, एउटा सेतो कपडा लाउने नर्स पनि भन्छ त्यसलाई, आफ्नो सिस्टर पनि भन्छ नि है। ऊ चाहिँ के भन्छ एउटा सङ्घको रूपमा लिनुपर्छ उहाँलाई चाहिँ है। उसले आएर चाहिँ औषधि खुवाउँछ। अब तपाईँ औषधि खाने बेला भयो, आमा ल बा ल उठ्नुहोस् ल औषधि खाउँ भन्छ, उठाउँछ खुवाउँछ अनि पानी खुवाउँछ होइन, ल अब एकछिन आराम गर्नुहोस् ल सुन्नुहोस् ल, म फेरि एकछिनपछि तपाईँले फेरि औषधि खुवाउने म आइहाल्छु नि ल भन्छ, र ओढ्ने सोड्ने लगाइदिन्छ, सबै सबमा हेरविचार गर्ने उही हो। त्यसले गर्दा ऊ चाहिँ के एउटा सङ्घको रूपमा लिनुपर्छ उहाँलाई। बुद्धलाई के को रूपमा लियो त हामीले डक्टरको रूपमा लियो होइन।
डाक्टरले जुन लेखे नि औषधि, त्यो औषधि चाहिँ के को रूपमा लिनु भने धर्मको रूपमा लिनु पर्यो है। र जुन औषधि हामी लियौँ त्यो औषधि खुवाउने जुन मात्रा हुन्छ नि, यो यो टाइममा खुवाउनु होइन, दिनको 3 टाइममा खुवाउनु, दिनको 4 टाइममा खुवाउनु, दिनको दुई टाइम खुवाउनु भन्ने हुन्छ नि, त्यो कति कति टाइममा खुवाउने, कुन कुन समयमा खुवाउने भन्ने चाहिँ ठिक ठिक त्यो टाइममा खुवाउने चाहिँ को त भन्दाखेरि सङ्घ है। उसलाई हामीले एउटा सिस्टर अथवा एउटा नर्सको रूपमा लिनुपर्छ। त्यस कारणले बुद्ध भनेको चाहिँ डाक्टर, धर्म भनेको औषधि र सङ्घ भनेको चाहिँ सिस्टर। यसरी तिनवटा रूपमा लिनुहोस् हामीले। यो तपाईँलाई उदाहरण दियो मैले है, यो है। त्यस कारणले अब हामीले थाहा पायो होइन, बुद्ध, धर्म, सङ्घ, यो नै हो कोन्चोक अथवा त्रिरत्न है। अर्को म यहाँलाई बताउनु गर्छु त्रिकाय। त्रिकाय भने फेरि त्रिकाय भने फेरि बुझ्दैन। त्रिकाय अरू कोन्चोक भनेको भइहाल्यो, त्रिरत्न भइहाल्यो। अब त्रिकाय भनेको के हो त? त्रिकाय भनेको चाहिँ तिनवटा के त मूर्ति अथवा तिनवटा शरीर भएको, शरीर रूपी कुनै एउटा मूर्ति जस्तो भएको चाहिँ हामी चाहिँ त्रिकाय भन्छौँ। अब त्रिकाय के हो त भन्दाखेरि धर्मकाय, सम्भोगकाय र निर्माणकाय है। जसलाई हामीले धर्मकायको रूपमा कसले हेर्छौँ भने बुद्ध अथवा अमिताभ बुद्धले चाहिँ हामीले चाहिँ धर्मकायको रूपमा के अरे धर्मकायको रूपमा लिन्छौँ है। अब सम्भोगकायको रूपमा कसले लिन्छौँ भन्दाखेरि फापा चेनरेसीलाई हामीले चाहिँ उहाँले चाहिँ हामीले के त सम्भोगकायको रूपमा लिन्छौँ। र निर्माण कायको चाहिँ कसले हामीले लिन्छौँ गुरु रिम्पोछे अथवा पद्म गुरु पद्म रिम्पोछे है होइन। त्यसले गर्दा गुरु रिम्पोछेले चाहिँ हामीले चाहिँ के त निर्माण कायको रूपमा लिन्छौँ। त्यस कारणले त्रिकाय भनेको के हो त भन्दाखेरि धर्मकाय, सम्भोगकाय, निर्माणकाय है। बुद्ध, अमिताभ बुद्ध, बाबा चेनरेसी अथवा गुरु रिम्पोछे, यो चाहिँ के हो त हाम्रो त्रिकाय हुन् है। यसरी बुझ्नुपर्छ। अब त्रिकाय भने के हो, त्रिरत्न भने के हो भन्ने थाहा पाएन भने अलिकति हामीलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले धर्मकाय, सम्भोगकाय, निर्माणकाय, यो चाहिँ के हो त हाम्रो त्रिकाय है। यसरी हामीले बुझ्नु पर्यो। आज हामीले के बुझ्यो त भन्दाखेरि त्रिरत्न भन्ने पनि कुरो बुझ्यो, त्रिकाय भन्ने पनि कुरो बुझ्यो है। अब म तपाईँहरूलाई छ लोकको बारेमा केही बारेमा जानकारी गराउँछु है। छ लोक यो ब्रह्माण्डमा चाहिँ के त छ लोक छ, छ लोक हो, छ लोकको प्राणीहरू छ क्या, छ लोक, छ लोकमा विभाजन गरेको छ है होइन। अब छ लोक भनेको के के हो त? यो भावचक्र एउटा सिपा कोर्लो बनाएको छ, तपाईँले कहिलेकाहीँ गुम्बातिर देख्नु होला, गोलो पारेको होइन, होइन। माथिल्लोपट्टि एउटा सानो खाना छ, यता खाना छ, यता खाना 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 छ, सबै कोही के कस्तो कोही कस्तो गरेको छ त्यहाँ देखाएको छ, नक्सा देखाएको छ है। त्यो गुम्बाहरूमा तपाईँले देख्नु पर्ला, गोलो आकार छ, गोलो आकार हुन्छ, त्यसमा चाहिँ त्यसलाई चाहिँ भावचक्र है अथवा सिपा खोर्लो पनि भन्छ है। यो छ लोक हो, त्यसको छ लोकको चाहिँ बारेमा प्रश्न पारेको छ है। छ लोकमा के के छ त भन्दाखेरि सबभन्दा देवलोक, असुरलोक र मनुष्यलोक है। यसलाई चाहिँ अर्को शब्दमा के भन्छ, लालोक है, लामाहीन लोक, मिही लोक भन्छ यसलाई है। देवलोक, असुरलोक र मनुष्यलोक। यो चाहिँ कस्तो भने यो तिनवटा लोक चाहिँ कस्तो भने अलिकति सुगति ठाउँको है, सुगति ठाउँमा अलिकति जे होस् अरू तिन लोकभन्दा यो चाहिँ अलिकति माथिल्लो, अलिकति सुगति, केही न केही हल्का कम दुःख, हल्का केही कम डर है भइरहने। तर यहाँ पनि दुःख त छ, दुःख नभएको यहाँ पनि दुःख छ है। अनि अब जस्तो अर्को चाहिँ के छ भने तिनवटा अर्को छ लोकमा तिनवटा भइहाल्यो, कुन कुन देवलोक, असुरलोक, मनुष्यलोक। अर्को तिन लोक चाहिँ के हो त भने त्यो चाहिँ सुगति लोक, के अरे दुर्गति लोकमा है, त्यो चाहिँ भने प्रेत लोक है, जसले हिदक भन्छ नि, हिदक है। अर्को छ नर्कलोक, जस्तो जसले न्यालुवा भन्छ, न्यालुवा है, नर्कलोक। अर्को छ पशुलोक है, जसले धुडो भन्छ होइन, पशुलोक। यो चाहिँ के त यो तिनवटा जम्मा छवटा लोक भयो। कुन कुन भन्दा देवलोक, असुरलोक, मनुष्यलोक, प्रेतलोक, नरकलोक र पशुलोक है। अब यो सुगति र दुर्गति, तिनवटा दुर्गतिमा देखिहाल्यो कुन कुन भयो त, तिनवटा दुर्गतिमा चाहिँ त प्रेतलोक छ, नर्कलोक छ, पशुलोक छ है होइन। अब देवलोकमा चाहिँ के छ भने आनन्द छ, धेरै आनन्द छ हैन। उसले प्यास पनि लाग्दैन, भोक पनि लाग्दैन, जति जहाँ पनि रमाइलो रमाइलो नाच गान यतै यस्तै छ उसको, एकदम है हैमै हुन्छ देवलोकमा चाहिँ है। उसलाई त्यो यादै हुँदैन के धर्म गर्नु धर्म गर्ने सबै उसलाई के यादै हुँदैन, जतिखेर पनि हाँसखेल रमाइलो मात्रै हुन्छ। जसले जे खाने जे खानु मन लाग्यो भने अगाडि टकटक आउँछ, जे खानु होइन जे एकदम सुन्दर झकझक है। त्यस्तो भएको ठाउँमा त कहाँ धर्म गर्ने यादै हुँदैन नि है। जसले पनि रमाइलो रमाइलो हरेक चिज रमाइलो, मनले जे चिताए त्यस्तो भइदिने, सबै कुरो भइदिने देवलोकमा। त्यस कारणले उसले धर्म गर्ने मौका पनि पाउँदैन, याद पनि हुँदैन उहाँलाई है, उनीहरूलाई होइन। त्यसले गर्दा चाहिँ आखिरमा उहाँहरूको जब चाहिँ आयु सकिँदै सकिँदै जान्छ, त्यसपछि उहाँहरूले जब चाहिँ धर्म पनि गरेको हुँदैन, केही कसैले सेवा कर्म धर्म पनि नगरेको हुनाले के हुन्छ, आखिर ल लास्टमा सिधै चाहिँ कहाँ जान्छ भने नरकमा जन्म हुन्छ। देवलोक भएर के गर्ने, त्यसलाई आखिरले चाहिँ धर्म एउटा राम्रो काम नगर्ने हुनाले के हुन्छ त आखिर तल खस्छ एकैचोटि है। अब असुर लोकमा पनि के छ भने तपाईँको असुर लोकमा पनि बढी झै झगडा हुने, कोसँग भन्दा देवलोकसँग झगडा हुने धेरै जस्तो। यो कारण किन त भन्दाखेरि एउटा हाम्रो छेउमा कता कता लेखेको छ होइन, एउटा फल दिने रुख रहेछ अरे, त्यो चाहिँ असुरहरूले रोपेछ, तल तल रोपेछ। त्यो रुख त बढ्दै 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 माथि गयो माथि गयो माथि गयो, कहाँ पुग्यो त देवलोकमा पुगेछ है। अनि फलहरू फल्ने त माथि पो फलेछ सबै है। अनि त्यो देवलोक चाहिँ त्यो फल त खाने अनि आनन्द लिने है, त्यस्तो अब त्यसले गर्दा अनि यो असुर लोक चाहिँ हामीले रोप्ने वा देवलोक चाहिँ खाने भनेर उनीहरूको रिस भयो त्यो हो। त्यसमा पनि झगडा हुने दिनरात झगडा, दिनरात एउटा एउटा दुईवटा मान्छे मर्छ मर्छ त्यस्तो त हो। अब देवलोकमा चाहिँ के अरे मान्छे देवलोकहरू चाहिँ मान्छे नमर्नुको कारण चाहिँ उहाँलाई एउटा शक्ति थियो, त्यसले गर्दा चाहिँ उहाँले छिट्टै निको हुने, छिटै घाउ के भयो भने छिट्टै निको हुने, त्यस्तो किसिमको चाहिँ एउटा शक्ति थियो अरे देवलोकमा चाहिँ। असुर लोकको चाहिँ भित्र उनीहरू त्यो केही छैन, कति मान्छे मर्छ, दिनका दिनै झगडा हुनुपर्ने, जसले पनि झगडाको, जसले झगडा आज झगडा गर्ने भोलि झगडा गर्ने, जसले तरवार खोडा निकाल्यो यस्तै देवलोकसँग झगडा गर्ने। त्यस कारणले चाहिँ उनीहरूको झगडा गर्नेको चाहिँ साह्रै दुःख छ तिनीहरूलाई है। अब छ मनुष्य लोक, मनुष्य लोकको पनि दुःख छ होइन, जन्मिनुको दुःख छ होइन, बुढेसकाल हुनेको दुःख छ होइन। बुढेसकाल भएपछि फेरि के अरे रोग कष्ट लाग्नेको दुःख हुन्छ हामीलाई, रोग कष्ट हुन्छ, विभिन्न रोगहरू लाग्छ होइन, विभिन्न किसिमको औषधि खाएर हिँड्नु पर्यो, मुख बार्नु पर्यो होइन, यस्तो किसिमको चाहिँ दुःख छ मनुष्य लोकको पनि होइन। अब अनि आखिरमा गएर चाहिँ मृत्युको दुःख, मृत्युको दुःख हुने चाहिँ है। त्यस कारणले चाहिँ मनुष्य पनि दुःख छ होइन। संसारिक जीवनमा पनि त्यतिकै दुःख छ होइन। आफ्नो परिवार पाल्नु पर्यो, बालबच्चा पाल्नु पर्यो, यताउति यताउता गर्दै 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 पछि पछि बिस्तारै बिस्तारै एउटा उमेर ढल्दै जान्छ। त्यसपछि बुढेसकालले छुन्छ, पहिले जस्तो अनुहार हुँदैन, चाउरी पर्छ, आँखाले कम देख्न थाल्छ होइन, कानले पनि कम सुन्न थाल्छ, दाँत पनि झर्दै जान्छ, तोतले तोतले हुन्छ त्यहाँदेखि है। अनि शरीरको सबै अङ्गहरू चाउरी पर्दै जान्छ। यो चाहिँ बुढेसकालको हुनुको दुःख है, कान नसुन्ने, आँखा नदेख्ने होइन। अनि त्यसपछि के हुन्छ, एउटा रोग, त्यहाँ रोग लाग्छ होइन। रोग लागेपछि के हुन्छ, उसलाई औषधि खानु पर्यो, विभिन्न किसिमको औषधि खर्च हुन्छ जति यताउता, कहिले हस्पिटल जानु पर्यो, यो गर्नु पर्यो, औषधि खाने, दुनियाँभरको रोगले सताउँछ, आइयो आइयो उता भएर हिँड्नुपर्छ, बुढेसकालको दुःख हो, के अरे बिरामी भनेको दुःख त्यही छ है। त्यसपछि अन्तिममा के त मृत्युको दुःख है। मृत्यु हुँदा पनि डाक्टरले पनि भन्छन् नि, कुनै कुनैले सुनाउँछ भने अब धेरै दिन बाँच्दैन, म्याक्सिमम् बढीमा बाँच्यो भने त्यही हो, 2-3 हप्ता मात्रै हो भनेपछि उसले सुन्छ। अब उसले छटपटी लाग्छ, ल अब म त 2-3 हप्ता मात्रै बाँच्नेछ, हेर्नु त कस्तो पिरालो है, त्यस्तो हुन्छ। मनुष्य पनि दुःख छ। अब 2-3 हप्तापछि उसलाई त्यही चिन्ता रहन्छ, कसरी मर्छ म, कसरी मर्छ होला म 2-3 हप्तामा कसरी भने, त्यही चिन्तै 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 हुन्छ, आखिर सर्लक्क मृत्युलोकमा जानुपर्छ है। त्यसै कारणले देवलोकको पनि दुःखै छ होइन। किन पहिले पहिले मस्ती गऱ्यो गऱ्यो, पछि गरेको चाहिँ नर्कमा जानु पर्यो होइन। असुर लोकमा पनि दिनरात झगडा गर्नुपर्ने, दिनरातै घाउ चोट भएर आउनुपर्ने।
मनुष्य पनि यही हो। मनुष्य त हामीले आफै भोगिरहेको छ, हामी सबैले भोगिरहेको छँदैछ होइन। अब दुर्गतिको लोक चाहिँ के छ भने प्रेत लोक, हितक लोक भन्छ त्यसलाई होइन। अब प्रेत लोक भनेको खान नपाउने, प्यास लाग्ने है, भोक प्यास लाग्ने, के खाउँ के खुवाउने, के गर्ने एकदम जहिले पनि प्यास लाग्ने, जहिले पनि भोकले प्याक प्याक भइरहनु पर्ने है, खाना पाउँदैन के पनि अब त्यस्तो हुने होइन। भन्छ नि एउटा उखान, एउटा चाहिँ नि भइरहेको गर्ने घटना हो। कतिपयहरू अब कतिपय बच्चाहरू बिरामी हुन्छ होइन, अनि लौ न कहाँलाई भने त्यहाँनिर झारफुक गर्नु लान्छ नि, कतै कतै देख्नु होला तपाईँले होइन। बच्चाले झारफुक बिरामी खै के भयो के भयो, यो खालि यस्तो लारक लुरुक मात्रै भएर बस्छ, के हो के हो भन्छ यस्तो होइन। लगेर चाहिँ के हुन्छ त, त्यो झाँक्रीले चाहिँ अक्षता अनि त्यो धुप बाल्छ नि। अनि मेन कुरा चाहिँ उनीहरूको प्रेत लोकको चाहिँ खाना नै के त धुप है, बास्ना। अनि झाँक्रीले मन्चाउँछ, त्यो धुप गर्छ, धुप भनेर मन्चाउँछ। अघि त्यो प्रेत आएर त्यो खान्छ, खाएर जान्छ, खाएर पेट अन्न उसले पेट अगाउँछ, अनि त्यसपछि त्यो बच्चाले पनि छोडिदिन्छ, रोगले पनि हटाइदिन्छ। अघिदेखि त्यसले सताइरहेको त्यो बच्चालाई है। त्यस्तै हो एउटा चाहिँ के हो त प्रेत लोकको काम त्यस्तो हुन्छ। उसले खाना लाउनु के खाना र प्यास लाग्ने बढी, भोक लाग्ने र प्यास, भोकको दुःख र प्यासको दुःख बढी हो त्यहाँ। त्यसपछि नर्कलोक आउँछ। नर्कलोकमा चाहिँ धेरै दुःख है, चिसो महाचिसो, गर्मी महागर्मी है। नर्कलोकमा त तपाईँको 18 प्रकारको नर्क छ त्यहाँ है। अब महागर्मी हुने, एकदम बसी खानु नसक्ने, आगो जस्तो पोल्ने ठाउँ एउटै भइहाल्यो। चिसो महाचिसो, एकदमै एकदम गाह्रो त्यहाँ बस्नु, 2 नम्बर। यसै गरेर 18वटा चाहिँ त्यहाँ चाहिँ के छ त नर्कको भोग गर्नुपर्छ अरे। त्यस कारणले यहाँहरूलाई मैले त्यही भनेको, हामी दुर्गतिमा जन्म नहोस् होइन। त्यस कारणले हामीले अहिलेदेखि नै हामीले पछिको होइन, हामी पछिको बाटो हेरेर हामीले अहिलेदेखि धर्म कर्म गर्नुपर्छ होइन, सुकर्म गर्नुपर्छ होइन। आखिर जाने त त्यही हो होइन। त्यस कारणले हामीले भन्छौँ नि, कोही कोही गुरुहरूले भन्नुहुन्छ जहिले पनि हामी एक दिन त म मर्छु, म मर्नुपर्छ भनेर चाहिँ दिनको एकपटक हामीले सोध्नुपर्छ अरे हो। त्यो सोध्नुको कारण के भन्दाखेरि तपाईँको आफू तयारी हुनु के, कुनै चिज अब म मर्छु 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 भने थाहा छ उसले, म मर्छु भन्ने थाहा छ होइन। त्यो कहिले मर्छु नभन्ने मान्छे अब एकाचोटि मर्दैन, के के भयो भयो जस्तो हुन्छ। अब सधैँ म मर्छु, अब बुढेसकाल अब यही हो चित्त बुझाउने बाटो नै यही नै हो हामी सबैको होइन। बुढेसकाल लाग्यो भनेपछि हामीले कस्तो कस्तो हुन्छ, आँखा धमिलो हुने, कान राम्रोसँग नसुन्ने, उसले के भयो लु के भयो भने अचम्म मान्नुपर्ने कुनै आवश्यक छैन। हामीले मनले के भन्नु सोध्नु पऱ्यो भने म बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि यस्तै हो, सहनुपर्छ मैले, यो मेरो सहनै पर्छ, मैले यो कर्म मैले भोग्नै पर्छ भनेर आफूले आफूले चित्त बुझाउनुपर्छ होइन। अनि अब बिरामी भयो के भयो, ल मलाई किन बिरामी भयो, कसो भयो, मैले ठिकै खाइरहेको थिएँ, होस् त खाइरहेको थिएँ होइन। त्यो जस्तो खाए पनि जो भयो भने तपाईँलाई त्यो बेला रोगले त किनभने शरीर शिथिल भएर जान्छ होइन। पहिला बलिया थियो, रोगसँग लड्ने क्षमता थियो, अब त्यो जब त बुढेसकाल लाग्दै गएपछि गर्दा क्षमता निष्क्रिय भएर जान्छ, अनि रोगले एट्याक गर्छ, रोगले समाउँछ, रोगले जित्छ होइन। त्यसले गर्दा हामीले यसलाई पनि कुनै अचम्म मान्नुपर्ने कुनै आवश्यक छैन। मलाई रोग लाग्छ, लाग्नु हो, बुढेसकाल लाग्यो, अब रोग लाग्ने त हो नि, अब रोग लाग्छ, त्यसपछि म एक दिन मर्नु पनि पर्छ भनेर आफूले जहिले पनि सोध्नै पर्छ मनमा हमेसा, दिनको एकपटक म मर्छु होला, त्यस कारण मैले राम्रो कर्म गर्नै पर्छ। आज जति पनि बिहान उठेदेखि लिएर बेलुकासम्मको म चाहिँ एकदम राम्रो कर्म गर्नु सकुन् भनेर चाहिँ हामीले सोध्नुपर्छ अरे है। र मैले कुकर्महरू होइन, अकुशल कर्महरू मैले गर्नु नपरोस् र जहिले पनि मैले साङ्ख्यले साथ दियोस्, यसको लागि मलाई झस्के होस्, मैले सम्झना आइरहोस् भन्ने चाहिँ हामीले जहिले पनि साङ्ख्यलाई खिन्ची गर्नुपर्छ। त्यस कारणले गर्दा यति भन्दै अब म अर्को पटक अर्को कोर्सी लिएर आउँदैछु। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ है। अब मैले भनेर मात्रै तपाईँले सुन्ने त्यसो नभए यसलाई परिपालन पनि गर्दै जानुहोस् है, किनभने यो प्र्याक्टिकल हामीले लिनैपर्छ, व्यवहारिक मैले हामीले लिनैपर्छ। अस्ति मैले पञ्चशील भन्यो, पञ्चशील तपाईँहरू बिस्तारै बिस्तारै त्यसलाई पालन गर्दै जानुहोस् होइन। अष्टशील पनि पालन गर्नुपर्छ, हामीले पालन गर्नु सके राम्रो, धेरै राम्रो हो।
खास त उहाँ चाहिँ भिक्षु भिक्षुणीहरूले पालन गर्छ, तर खास गरेर हामीले नै पालन गर्छ। कुन बेला पालन गर्नुपर्छ भने जब हामी न्यूनेमा बस्दा चाहिँ हामीले अष्टशील पालन गर्नैपर्छ है। त्यसले गर्दा त्यो शीलहरू हामीले शील भनेको के त भने एकदम अनुशासन हो। हामी आफू आफूमै अनुशासन बस्न सक्नु पर्यो। हामी आफै अनुशासनमा बसेर भनेदेखि त घरको परिवार पनि अनुशासनमा बस्दैन नि। त्यस कारणले हामी पहिला सबभन्दा हामी ठिक हुनु पर्यो। हामी ठिक भएपछि बाँकी सबै आफसे आफ ठिक हुँदै जान्छ है। त्यसले गर्दा मैले भनेको कुरोहरू जति पनि कुरोहरू धर्मको कुरोहरू भन्दै गएँ, यसले तपाईँले सुन्दै पनि जानुहोस् है। अब यसलाई मनन पनि गर्दै जानुहोस् है। मौन मनन गरेर अनि भावना पनि गर्नु जानु पर्यो है। अब भोलि पर्सि आउँछ तपाईँले होइन, सहनमय भावना के भावनामय होइन, यसले गर्दा पछि आउँछ त्यो बिस्तारै म तपाईँलाई भन्नु होला। अनि कानले सुन्ने, एउटा कानले सुन्ने एउटा कानले उडाउने नगर्नुहोस्। त्यो कानले सुनेपछि मनमा खेन्ची गर्नुहोस्, ओहो यस्तो रहेछ, अनि भावना गर्नुहोस् त्यसलाई। अनि त्यसलाई फेरि व्यवहारमा उतार्नु पर्यो, व्यवहारमा पनि ल्याउनुपर्छ हामीले होइन। कुनै नराम्रो कुराहरू त छैन, मैले भनेको अहिलेसम्म तपाईँहरूलाई राम्रै कुरा भनिरहेको छु है, राम्रो राम्रो सत्य कुराहरू भनिरहेको छु। त्यसै यसलाई चाहिँ गहन लिनुपर्छ हामीले है, गहनताको रूपमा लिनुपर्छ यसलाई। यसलाई व्यवहारिकमा पनि ल्याउनुपर्छ, प्र्याक्टिकलमा ल्याउनुपर्छ, उतार्नुपर्छ यसलाई, अनि मात्रै यसको फाइदा छ। यदि तपाईँले म भन्दै जान्छु ए हे भने फलानाले यसो भन्दो रहेछ भन्यो, अब मैले पनि त्यतिकै भने होइन, मैले पनि अध्ययन गरेको छु धेरै गुरुहरूबाट, धेरै कुरोहरू प्रवचन सुन्दै गइरहेको छु, धेरै वर्ष भयो मैले पनि सुन्दै आएको। अनि त्यही सुनेको आधारमा मैले पनि यो जुन ज्ञान छ म भित्र मात्रै सीमित राखेर के गर्नु होइन, यो कुरा चाहिँ अरूले पनि भन्यो भनेर राम्रो हुन्छ, उहाँहरूले पनि थाहा पाउँछ ए यस्तो पो रहेछ भन्ने कुराहरू हुन्छ। र खास गरेर यो मैले चाहिँ डकुमेन्ट्री बनाएको कारण के भने खास गरेर चाहिँ नि गृहस्थी, गृहिणी, गृहस्थीहरू है, खास गरी उहाँहरूको लागि बनाएको मैले होइन। उहाँहरूले चाहिँ फुर्सद हुँदैन, टाइम टाइममा फुर्सद पायो भने होइन, बेलुका बिहान जतिखेर आफ्नो फुर्सद पायो भने चाहिँ यो सुन्ने गर्नुहोस् होइन। यसले गर्दा यहाँहरू सबैलाई भलो नै हुनेछ, राम्रै हुनेछ होइन। सुमार्गमै फैलाउनुहुन्छ होला भन्ने मैले आशा लिएको छु होइन। सुमार्गमै फड्को मार्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै म अर्को पटक अर्को कोसेली लिएर म उपस्थित हुनेछु। त्यति दिनजेलसम्म मलाई आज्ञा दिनुहोस्। लसो फ्याफुल्जी, टासिदेलेक। जपलो पाwo jikara kan pa dong kun du sang bai de ne de da kun gi jesu da lo ching ge wa de da tab de no. No da ri so lang a che gong wa ku dong i se rol pe ja le pe sab so na ba cha ko no re pe te ki te le re chi ba i sho. Ke wa kun do ya da la ma dan dan pe che ki pa la la de sadang lam ki da ro chen pal den la me go fang gyu tho ba i sho. Sarva mangalam bhavantu.